हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। नमस्कार सबैजनालाई, म प्रेक्षा पराजुली फेरि पनि हजुरको सामु उपस्थित भइ नै सकिसकेको छु श्रीमद् भागवत महापुराणको बारेमा हजुरहरूलाई बताउनको लागि। योभन्दा अगाडिको एपिसोडमा मैले हजुरहरूलाई अध्याय 7 मा रहेका सम्पूर्ण कुराहरूको बारेमा बताएको थिएँ भने आज चाहिँ म हजुरहरूलाई अध्याय 8 मा रहेका सम्पूर्ण कुराहरूको बारेमा बताउनेछु। अध्याय 8, प्रथम स्कन्ध श्रीमद्भागवत अथ प्रथम स्कन्ध श्रीमद्भागवत अथ अष्टमोध्याय अध्याय 8। यस अध्यायमा अश्वत्थामालाई दण्ड दिइसकेपछि पाण्डव श्रीकृष्णका साथै जलाञ्जलीका इच्छुक गरेका स्वजनहरूलाई तर्पण दिनका लागि स्त्रीहरूलाई अगाडि लगाएर गङ्गाको तटमा जानुभएको कुराहरूको बारेमा वर्णन गरिएको छ। त्यहाँ ती सबै मृतबन्धनहरूलाई जलदान दिए। त्यसपछि उनीहरूका गुणलाई स्मरण गरेर विलाप गर्न लागे। त्यसपछि उनीहरूले भगवानको चरणकमलको धुलोले पवित्र भएको गङ्गा जलमा फेरि स्नान गरे। त्यहाँ आफ्नो भाइहरूका साथै कुरुपति महाराज युधिष्ठिर, धृतराष्ट्र पुत्र शोकले व्याकुल भएकी मान्धरी, कुन्ती र द्रौपदी सबै एक ठाउँमा बसेर मरेका स्वजनहरूका लागि शोक गर्न लागे। भगवान श्री कृष्णले मुनिहरू सहित भएर उनीहरूलाई सान्त्वना दिँदै के भन्नुभयो भने संसारका सम्पूर्ण प्राणीहरू कालका अधीनमा छन्, कालबाट कोही पनि बच्न सक्दैन। यस प्रकार श्री कृष्णले अगाध शत्रु महाराज युधिष्ठिरलाई दूतहरूले आफ्नो अधीनमा गरेको राज्य फर्काइदिनुभयो। द्रौपदीको केशको स्पर्श गर्नाले जसको आयु क्षीण भएको थियो ती दुष्ट राजाहरूको वध गराउनुभयो। साथै युधिष्ठिरद्वारा उत्तम सामग्री र पुरोहितद्वारा 3वटा अश्वमेघ यज्ञ गराउनुभयो। यस प्रकार युधिष्ठिरले पवित्र कृतिलाई इन्द्रको यशस्वी संसारमा फैलाइदिनुभयो। त्यसपछि भगवान श्री कृष्णले त्यहाँबाट जाने विचार गर्नुभयो। त्यहाँका लागि उहाँले पाण्डवहरूसँग बिदा लिनुभयो। व्यास आदि ब्रह्मर्षिहरूको सत्कार गर्नुभयो। उनीहरूले पनि भगवानको ठुलो सत्कार गरे। त्यसपछि सत्यकी र उद्धवका साथ भगवान द्वारका जानका लागि रथमा बस्नुभयो। त्यसै समयमा भयले विह्वल भएर आफूतिर दौडेर आइरहेकी उत्तरालाई भगवानले देख्नुभयो। देवाधिदेव जलाधीश्वर, तपाई सहयोगी हुनुहुन्छ, तपाई मेरो रक्षा गर्नुहोस्। तपाईलाई छोडेर यस लोकमा मलाई अभयदान दिनेवाला कोही पनि छैन, किनभने यहाँ सम्पूर्ण प्राणीहरू परस्पर एक अर्काको मृत्युको कारण बनिरहेका छन्। प्रभु, तपाई सर्वशक्तिमान हुनुहुन्छ। दन्दन बलिरहेको फलामको बाण मतिर आइरहेको छ। बरु मेरो शरीर जलेर भस्म होस्, तर यो गर्भ नष्ट नहोस्। सूत उवाच, सूतजीले भन्नुभयो। भक्त वत्सल भगवान श्री कृष्णले उत्तराको कुरा सुन्ने बित्तिकै अश्वत्थामाले पाण्डव वंशको समाप्त गर्नका लागि ब्रह्मास्त्रको प्रयोग गरेको थियो भन्ने कुरा थाहा पाउनुभयो। त्यसै समयमा पाण्डवहरूले पनि दन्दन बलिरहेको 5वटा बाणहरू आफूतिर आइरहेका देखे। अत उनीहरूले पनि आफ्नो अस्त्र उठाए। सर्वशक्तिमान भगवान श्री कृष्णले आफ्ना अन्याय प्रेमी शरणागत भक्तहरूको ठूलो विपत्ति आएको जानेर आफ्नो सुदर्शन चक्रद्वारा उनीहरूको रक्षा गर्नुभयो। योगेश्वर श्री कृष्ण समस्त प्राणीहरूका हृदयमा विराजमान आत्मा हुनुहुन्छ। उहाँले पाण्डवहरूको वंश परम्परा चलाउनका लागि उत्तराको गर्भलाई आफ्नो मायाको कवचले ढाकिदिनुभयो। शौनकाजी, यद्यपि ब्रह्मास्त्र अबोध छ, त्यसलाई हटाउने कुनै पनि उपाय नै छैन, तापनि भगवान श्री कृष्णको तेज अगाडि आएर त्यो अस्त्र शान्त भयो। यो कुनै आश्चर्यको कुरा होइन, किनभने भगवान सर्वोच्चमय हुनुहुन्छ। उहाँ आफ्नो शक्ति मायाद्वारा आफूलाई अजन्मा भइकन पनि यस संसारको सृष्टि, रक्षा र संहार गर्नुहुन्छ। जब भगवान श्रीकृष्ण द्वारकातिर जान लाग्नु भएको थियो, ब्रह्मास्त्रको ज्वालाबाट मुक्त भएको आफ्नो पुत्र र द्रौपदीका साथ कुन्ती भगवान श्रीकृष्णको यस प्रकार स्तुति गर्नुभयो। भगवान, तपाई सम्पूर्ण जीवहरूको भित्र बाहिर सबैतिर हुनुहुन्छ, तापनि तपाई इन्द्रिय स्मृतिहरूको विषय हुनुहुन्न, किनभने तपाई प्रकृतिदेखि पर आदि पुरुष परमेश्वर हुनुहुन्छ। म तपाईलाई नमस्कार गर्दछु। तपाई इन्द्रियजन्य ज्ञानको विषयमा हुनुहुन्न, आफ्नो मायाको पर्दाले आफैलाई ढाकेर अवस्थित हुनुहुन्छ। जसरी नाटकीय कलाबाट अभिज्ञ पुरुषहरू अर्का भेषमा आएर मनुष्यलाई प्रत्यक्ष देखेर पनि जान्न सक्दैन, त्यसै गर्दा तपाई पनि सर्वतः अपरोक्ष रूपले अवस्थित भए तापनि मायाको पर्दाले ढाकिएको हुनाले तपाईलाई अज्ञानी मनुष्यहरू जान्न सक्दैनन्। भएका विचारशील जीवन्मुक्त परमहंसहरूको हृदयमा आफ्नो प्रेममयी व्यक्ति सञ्चार गराउनका लागि जलतीर्ण हुनुभएको छ। हामी राग आदि दोषको युक्त भएका स्त्रीहरूको तपाईलाई कसरी चिन्न सक्छौँ र? तपाई सबैको मनमा आकृष्ट हुनुहुन्छ, प्राणीहरूको अन्त कारणभित्र प्रकाशित हुनुहुन्छ अनि वासुदेवका छोरा देव चिन्तन र नारद कुमार पनि हुनुहुन्छ। यस्ता गोविन्द भगवानलाई म बारम्बार प्रणाम गर्दछु। हे भगवान, तपाई आफ्नो नाभिमा नै समस्त संसारको कारणभूत कमल पुष्प उत्पन्न गर्नुहुन्छ। कमल पुष्पकै दिव्य वनमाला धारण गर्नुहुन्छ। हजुरको नयन कमल जस्तै सुन्दर, चरण पनि कमल पुष्प जस्तै अति कोमल। यस्तो व्यक्तिलाई म बारम्बार प्रणाम छ। हे ऋषिकेश, जसरी तपाईको दृष्टि कसद्वारा जलमा बन्द गरिएको तथा धेरै कालदेखि नै शोकग्रस्त देवकीको रक्षा गर्नुभयो, त्यसै गरी मेरो पुत्रहरूका साथ मेरो पनि बारम्बार रक्षा गर्नुभएको छ। तपाई नै हाम्रो रक्षक हुनुहुन्छ। श्री कृष्ण, तपाईले हामीलाई विषबाट, लाक्षागृहको भयानक आगाबाट, हिडिम्ब आदि नरभक्षी राक्षसहरूको दृष्टिबाट, दुष्टको द्यूत सभाबाट, वनवासीको विपत्ति र महारथीहरूको शस्त्र र अस्त्रबाट र अहिले पनि अश्वत्थामाको ब्रह्मास्त्रबाट रक्षा गर्नुभएको छ। हे जगतगुरु, हाम्रो जीवनमा सधैँ पद पदमा विपत्तिहरू आइरहन्। विपत्तिहरूमा निश्चित रूपले तपाईको दर्शन हुन्छ। उच्च कुलको जन्म, ऐश्वर्य, विद्या र सम्पत्तिको कारण जसको अहंकार बढेको छ, त्यस्तो मनुष्यले तपाईको नामसम्म पनि लिन सक्दैन, किनभने तपाई त्यस्ता मनुष्यहरूलाई दर्शन दिनुहुन्छ जो अकिञ्च छन्। तपाई निर्घोत परमचित्त हुनुहुन्छ। मायाको प्रेम पञ्चले तपाईलाई स्पर्श मात्र पनि गर्न सक्दैन। तपाई आफूमा नै विहार गर्नुहुन्छ। परम शान्त स्वरूप हुनुहुन्छ। मोक्षको अधिपति हुनुहुन्छ। विवरण। जीव अविद्या, अस्मिता, राग, द्वेष र अभिनिवेश यी पाँच प्रकारका क्लेशहरूको अधीनमा हुने हुनाले दुखी छ। दुःख दिनु र विक्षिप्त गराउनु पञ्चक्लेशको कार्य हो। परमात्मा उक्त क्लेशहरूको अधीनमा हुनाले उहाँ आत्मा राग र शान्त हुनुहुन्छ। आध्यात्मिक, आदि भौतिक र अधिदैविक यी तीन प्रकारका दुःखहरूको आत्यन्तिक निर्विक्ति र परम निन्दिको प्राप्तलाई कैवल्य मोक्ष भनिन्छ। जीवहरू दुःखबाट मुक्त हुन चाहन्छन् र जीवनमा परमानन्द पनि प्राप्त गर्न चाहन्छन्। परमात्माको अनुग्रह नभइकन जीवलाई मोक्ष प्राप्त नहुने हुनाले परमात्मालाई कैवल्य प्रति भनिएको हो। म तपाईलाई अनादि अनन्त सर्वव्यापक सबको नियन्ता काल स्वरूप परमेश्वर ठान्दछु। संसारका समस्त पदार्थ र प्राणीहरू आपसमा टकराएर परमेश्वर विरुद्ध दिशातिर गइरहन्छन्, परन्तु तपाई समस्त पदार्थहरूका समान रूपको विचरण गर्नुहुन्छ। हे भगवान, जब तपाई मनुष्यको जस्तो लीला गर्नुहुन्छ तब तपाई के गर्न चाहनुहुन्छ भन्ने कुरा कसले पनि जान्दैन। तपाईका न कोही प्रिय छन् न त कोही अप्रिय नै छन्। तपाईको सम्बन्धमा मानिसहरूको बुद्धि मात्र विषम भएको छ। तपाई विश्वको आत्मा हुनुहुन्छ, विश्वरूप हुनुहुन्छ। तपाई न जन्म लिनुहुन्छ न कुनै कर्म नै गर्नुहुन्छ। तापनि पशु पंक्षी मनुष्य ऋषि जलचर आदि सबै तपाई जन्म लिनुहुन्छ र ती योनिको अनुरूप दिव्य कर्महरूको पनि गर्नुहुन्छ। यो सब तपाईको लीला मात्र हो। तपाई त्यस्ता हुनुहुन्छ जसबाट डर पनि डराएर भाग्दछ। तर जब बाल्यावस्थामा तपाईले दही या दुध भाँडो फोरेर आफ्नो आमा यशोदालाई कुपित गर्नु भएको थियो, उहाँले तपाईलाई भाग्नका लागि दाम्लो हात लगाउनु भएको थियो। त्यस समय तपाईका आँखाबाट आँसु निक्लिरहेका थिए। ती आँसुको कारण आँखाको गाजल बगेर तपाईका दुवै गालाहरूमा लतपतिएका थिए। त्यस समयमा तपाईका आँखा अत्यन्त चञ्चल थिए। डरको कारणले तपाईले आफ्नो मुखबाट तलतिर निहुराउनु भएको थियो। तपाईको त्यस्तो लीला छविको ध्यान गरेर म मोहित हुन्छु। तपाई अजन्मा भएर किन जन्म लिनुभयो? यसको कारण बताउँदै कोही महापुरुष भन्दछन्, जसरी मायाचल कीर्तिलाई संसारमा फैलाउनका लागि त्यस चन्दन प्रकट हुन्छ, त्यसैगरी आफ्नो प्रिय भक्त युधिष्ठिरको कृतिलाई संसारमा फैलाउनका लागि जन्मरहित तपाईले जन्म लिनुभएको हो। अरूहरू देवकी र वासुदेवको पुनर्जन्ममा सुत र पत्नीका रूप तपाईलाई हामीले पुत्र रूप प्राप्त गर्नका सकौँ भन्ने प्रार्थना कहिले नजन्मे तपाई यो संसारको कल्याणका लागि र दैत्यहरूको नाश गर्नका लागि उनीहरूको पुत्रको रूपमा अवतार लिनुभएको भन्दछन्। अरू कसैको भनाइ के छ भने यो पूर्वीय दैत्यको अत्यन्त भारले समुद्रमा डुब्न लागेको जहाज झैँ डगमगाइरहेकी थिइन् र अत्यन्त पीडित थिइन्। ब्रह्माजीको प्रार्थना पृथ्वीको भार छुट्याउनका लागि यहाँको अवतार ग्रहण गर्नुभएको हो। कोही महापुरुष के पनि भन्दछन् भने यस संसारका मनुष्यहरू अनादिकालदेखि अविद्या, काम र कर्मको बन्धनमा परिरहेका छन्। उनीहरूका लागि श्रवण र स्मरण गर्न योग्य कर्महरू गर्नका लागि यहाँले अवतार लिनुभएको हो भन्ने कुरा भन्दछन्। जो मनुष्य निरन्तर तपाईको चरित्रको श्रवण, गान, कीर्तन एवं स्मरण गरेर आनन्दित हुन्छन्, तिनीहरू नै चाँडो नै तपाईको चरण कमलको दर्शन प्राप्त गर्दछन्। तपाईका चरणको दर्शनले जन्म र मृत्युको प्रभावलाई सधैँ पनि रोकिदिन्छन्। भक्तहरूको इच्छा पूर्ण गर्ने हे प्रभु, के तपाई आफ्ना आश्रित एवं सम्बन्धी हामीहरूलाई छोडेर जान चाहनुहुन्छ? तपाईको चरण कमलदेखि अतिरिक्त हाम्रा मित्र पनि छैनन् र अन्य कुनै बाटो पनि छैन। पृथ्वीका राजाहरूसँग त हाम्रो पहिलेदेखि नै वैरभाव छँदैछ। जसरी शरीरमा प्राणको अभावमा इन्द्रियहरू शक्तिहीन हुन्छन्, त्यसैगरी तपाईको दर्शनको अभावमा यदुवंशीहरूको र मेरा पुत्र पाण्डवहरूको नाम र रूप अस्तित्व नै समाप्त हुन्छ। हे गदाधर, तपाईको विलक्षण चरण चिन्हबाट चिन्हित यो कुरुजङ्गल भूमि आज जसरी शोभायमान भइरहेको छ, तपाई छडेपछि यो त्यो शोभा रहने छैन। तपाईको दृष्टिका प्रभावले यो देश पाकेको बलि तथा लता र वृक्षहरूको समृद्धि भइरहेको छ। यो वन, पर्वत, नदी र समुद्रको पनि तपाईको सुदृष्टिले समृद्ध भइरहेका छन्। तपाई विश्वको स्वामी हुनुहुन्छ, विश्वको आत्मा हुनुहुन्छ। यदुवंशी र पाण्डवहरूमा मेरो ममता बढिरहेको छ। तपाईको कृपा गरेर यो मेरो ममताको पासोलाई काटिदिनुहोस्। हे श्री कृष्ण, जसरी गङ्गाको धारा समुद्रमा निरन्तर खसिरहन्छ, त्यसै गरी मेरो बुद्धि पनि अन्यत्र कतै पनि नभइकन तपाईमा लागिरहोस्। हे कृष्ण, हे अर्जुनका प्यारो साथी, हे यदुवंशी शिरोमणि, तपाई पृथ्वीको भार रूप राजवंशीधारी दैत्यहरूलाई जलाउनका लागि अग्नि स्वरूप हुनुहुन्छ। तपाईको शक्ति अनन्त छ। गोविन्द, तपाईको यो अवतार गाई, ब्राह्मण र देवता दुःख हटाउनका लागि भएको हो। योगेश्वर, चराचरका गुरु हे भगवान, म तपाईलाई नमस्कार गर्दछु। र सूतजीले भन्नुभयो, यस प्रकारले कुन्तीले अत्यन्त मधुर शब्दमा भगवानको अधिकांश लीलाहरूको वर्णन गर्नुभयो। कुन्तीका यस प्रार्थनालाई सुनेर भगवान श्री कृष्ण आफ्नो मायाले उहाँलाई मोहित गराए झैँ मुसुक्क हाँस्नुभयो। तपाईको इच्छा अनुसार तपाईको भक्ति ममा लागिरहनेछ भनेर रथ भएको ठाउँमा हस्तिनापुरमा प्रवेश गरेर कुन्ती र सुभद्रा आदि स्त्रीहरूबाट बिदा लिएर भगवान श्री कृष्ण द्वारकातिर जान लाग्नु भएको थियो। राजा युधिष्ठिरले प्रेमपूर्वक उहाँलाई रोक्नुभयो। भगवानले लीलाको गर्भलाई राम्रोसँग जान्ने व्यास आदि महर्षि र स्वयं अद्भुत चरित्र भएका भगवान श्री कृष्णले पनि अनेक इतिहासहरू सुनाएर युधिष्ठिरलाई सम्झाउन प्रयास गर्नुभयो, तर उहाँको शोक हट्न शौनक देवऋषिहरू हो। धर्मपुत्र राजा युधिष्ठिरलाई आफ्ना बन्धुहरूको वध कारणले ठूलो चिन्ता भयो। उनी अविवेक युक्त चित्तको स्नेह र मोहको वशमा परेर भन्न लाग्नुभयो, अहो आश्चर्य, म दुरात्माको हृदयमा जरो गाडेर बसेको अज्ञान त हेर। मैले स्याल र कुबखुर आहार भएको अनात्म शरीरको लागि अक्षौहिणी सेनावध गराए। मैले बालक ब्राह्मण सम्बन्धी काका, भाइबन्धु र गुरुजनसँग द्रोह गरे। करोड वर्षमा पनि नरकबाट मलाई छुटकारा प्राप्त हुने छैन। यद्यपि शास्त्र वचन छ कि राजा यदि आफ्नो प्रजाको पालन गर्नका लागि धर्मयुद्धमा शत्रुहरूलाई मार्दछ पनि उहाँलाई पाप लाग्दैन, तर पनि यो शास्त्र वचनले मलाई सम्झाउन सकेको छैन। आफ्ना पति र भाइ बन्धुहरू मारिएका स्त्रीमा म प्रतिको जुन विद्रोह उठेको छ त्यसको प्रायश्चित यज्ञ यागादिद्वारा सम्भव छैन। जसरी हिलो लागेको पानीलाई हिलाले धोएर स्वच्छ गर्न सकिन्न अनि जसरी मदिराको असरलाई मदिराद्वारा हटाउन सकिँदैन, त्यसै गरी हिंसायुक्त अनेक यज्ञद्वारा पनि एउटा मात्रै प्राणीको हत्याको पनि प्रायश्चित सम्भव छैन। आज मैले हजुरहरूलाई अध्याय 8 मा रहेका सम्पूर्ण कुराहरूको बारेमा बताएँ। अब म हजुरहरूलाई अध्याय 9 मा रहेको कुरा अर्को एपिसोडमा बताउने बाचाको साथमा म प्रेक्षा पराजुली हजुरहरूको माझमा बिदा हुन चाहन्छु है त। हस् त, नमस्कार सबैजनालाई, राधे राधे। साथसाथै लाइफ ओके टेलिभिजन हेर्न नबिर्सिनु होला है त।